1.
अनि
ओके, एउटा ट्राई।
रक्षा बन्धन परेको छ, जसले चाहिँ एउटा चेली माइतीको सम्बन्ध सुमधुर होस् भनेर यो दिन स्मरण गरेर रक्षाबन्धनको डे मनाइरहेको छौँ अहिले चाहिँ हामी। अनि यसरी मनाइरहँदा हामी झापा जिल्ला सेमिचोङमा सेन्ट्रलमा बसिरहँदाखेरि हामीले हाम्रो माइतीहरूलाई रक्षा होस्, माइतीहरूको रक्षा होस् भनेर उहाँहरूलाई सुस्वास्थ्य र दीर्घायुको कामना गर्दै उहाँहरूलाई सम्झना स्वरूप हामी चेलीहरूले चाहिँ उहाँहरूको लागि एउटा धागो भनौँ न, एउटा राखी बन्धन बाँधिन लागिरहेका छौँ। यहाँनिर हामी जति पनि छौँ सबैजना माइतीहरू, हाम्रो माइतीहरू रहनुभएको हामीले आभास लिँदै हामीले उहाँबाट पनि हामी रक्षाको अनुभूति गर्दै हामीले पनि उहाँहरूलाई चाहिँ दीर्घायुको कामना गर्दै हामी अहिले झापा जिल्लाको सेन्ट्रलमा चाहिँ रक्षाबन्धनको कार्यक्रम गरिरहेका छौँ। सेवा
अञ्जना मिस, प्रताप सरलाई झुकेर लगाइदिनुहुन्छ है रक्षाबन्धन।
अन्त लगाइदिनै पर्ने अवस्था हो नि।
हजुर, आउनु न बाबु। ह्याप्पी रक्षा बन्धन।
सरले कति साल बोलाउनु हुँदो रहेछ नि, माइतीहरू त नचाहिने बस्नु न भनेको त।
गुड लक।
अब यहाँ बसिसक्नुभयो।
उम्मा त्यसो गर्नुपर्छ हो,
कहाँ चाहिँ हल्लिराख्नु भयो?
नयाँ सिस्टम।
नयाँ सिस्टम हो।
पहिले पाठशाला आमा।
मेरो माइतीको सधैँ सर्वदा शिर उच्च रहोस् है, सधैँ प्रेममाजा सँगै अगाडि बढ्नु।
मलाई खै त साबुन
म चाहिँ यहाँ त्यतिकै बस्नु भएन नि।
खानेकुरा दिँदै सगुन दिँदै दिँदै जानु।
हुन्छ, त्यतिकै दिनु न, प्लेटमा दिनु पर्दैन होला।
लामो बाँधिराखेको ल, अनि ढोगेको पनि।
सबै तपाईँहरूको पहिला सगुन यसो खुवाएर त्यो गिलास सिँचिराख्नु अनि मात्रै हुन्छ दिपालु। सगुन खुवाएर यसरी त्यही गिलास
मुस्कानको साथ। दादा यतापट्टि फर्किस्यो दादा, या त दादा यता फर्किस्यो ल। 3 2 1। गुड। बिचरा हाम्रो अजय सर त कस्तो माया लाग्दो देखेको।
2080 भदौ महिनाको चाहिँ आज 14 गतेको यो घडीमा हाम्रो प्रेमवादी चेलीहरूबाट हामीलाई यो हिन्दू धर्म अन्तर्गतको रक्षा बन्धन यो अवसरमा हामीलाई पनि एउटा माइती सम्झेर मिठो खानेकुराका साथ यो के भन्छ यसलाई रक्षा बन्धनको चिनो दिनुभएको छ। म मेरो आफ्नो यो पहिलो अनुभव हो। मैले योभन्दा अगाडि कुनै पनि यसो रक्षाबन्धनमा सहभागी पनि भएको थिइनँ र चेलीबेटीहरूले पनि त्यो गरेको थिएन। तर आज प्रेमबाद एउटा सर्वधर्मको पथ पनि भएको कारणले हुनसक्छ, गुरु हजुरको आशीर्वादको कारणले गर्दा यसमा।
यो पक्कै पनि यो नाङ्लो देखेर कम्तीमा हाँसिराख्नु भएको छैन नि, भित्र गद गद छ नि हाम्रो बहिनीहरू।
कसै कसैले त ठिक गरेछु।